तर्फबाट गुरुदेवलाई, गुरु रिम्पोछेलाई हामी सबैको तर्फबाट कोटी कोटी साष्टाङ्ग दण्डवत हामी जनाउँदछौँ, टक्राउँदछौँ। र जति पनि मङ्पुको लामालाहरू, टुल्कुलाहरू, सुनदाबाट आउनुभएका लामालाहरू, रम्बुलबाट आउनुभएको हाम्रो गुरुजी लामालाहरू, अनि मिरिकबाट यता बिजनबारीबाट आउनुभएका, सिक्किमबाट आउनुभएका लामालाहरू, अनि हाम्रा पण्डितहरू मनाबाजी अनि उहाँको जम्मै टिमलाई, उहाँको दललाई यो पूजा सफल गरिदिनुमा, यहाँ गुरुदेवले चरण पारिदिनुमा उहाँहरूको पनि ठुलो एउटा भूमिका छ। अनि हामी सबै गाउँवासी यहाँ एउटा समाजको मात्रै नाम नगरौँ होला, सबै हामी यो भेल्लीको सबै बसोबासो गर्ने भक्तजनहरू जति पनि छौँ र उहाँहरूको योगदान बहुत ठुलो छ यो पूजामा र यो पूजा सफल बनाउनुमा। र अब गुरुदेवको त झन् एकदमै असीम कृपा अनि उहाँको ठुलो अब यो चरण पारिदिनुमा, जुन एउटा पूजा सफल बनाइदिनुमा ठुलो एउटा कृपा अनुग्रह उहाँको छ। उहाँलाई त हामी सबै तर्फबाट साष्टाङ्ग दण्डवत जनाउँदछौँ। अनि भविष्यमा पनि यस्तो खालको गाउँघरले मिलेर हामी पूजाहरू गर्न सक्यौँ भने सफल हुने थियौँ होला आफ्नो जीवनमा भन्ने लाग्दछ, मेरो व्यक्तिगत एउटा सोचाइ। र सबैजनालाई स्वागत जनाउँदै सबै हाम्रो लामालाहरू, ब्राह्मणहरू सबैजनालाई यो उहाँलाई हामी धन्यवाद टक्राउँदछौँ। र गाउँवासी सबैको तर्फबाट म त एउटा यो पूजा गर्ने माध्यम मात्रै हो, एउटा गुरुदेवहरू रिम्पोछेले नै मलाई यो एउटा माध्यम बनाएको मात्रै म त ठान्दछु। यो मैले यो पूजा कसैलाई देखाउनु, कसैलाई अहङ्कार देखाउनु, कसैकोबाट प्रशंसा लिनु, यो स्कुललाई विज्ञापन गर्नु पनि गरेको होइन। यो मेरो साँचो हृदयले मैले हृदयबाट नै गुरुदेवप्रति आफ्नो भावनालाई अर्पित गरेर उहाँलाई चाहिँ मैले यहाँ स्वागत एउटा खदा राख्ने काम 3-4 महिना अगाडि नै गरेको थिएँ र उहाँले त्यो समय सबै मिलाइदिनु भएको थियो र आज उहाँको चरण यहाँ पर्न गयो, पर्दापण भयो र यसमा हामी सबैको एउटा भाग्य ठान्दछौँ। र सबैले अब त्यति भन्दै सबैलाई अब धन्यवाद टक्राउँदै अब तपाईँहरू अब वाङ अभिषेकको निम्ति चाहिँ अब तपाईँहरू धैर्य धारण चाहिँ गरिदिनुहोस् भन्ने यो सबैको तर्फबाट हामी लामालाहरू, गुरुदेव अनि सबै ब्राह्मणहरूबाट चाहिँ तपाईँहरूलाई एउटा निवेदन हामी गर्दछौँ। र यति भन्दै मेरो यो सानो विषय चाहिँ यहीँ शेष गर्दछु।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा, उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।